ल साथीभाइहरू, यो चाहिँ अलिकति बन्यो टक्क यहाँ माथि भ्याइयो। अब यहाँ तलको अलिअलि बाँस ठोक्नु छ, खतरनाक देखेछ है। हेलो नमस्ते मेरा प्यारा प्यारा साथीभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदम अहिले त एकदम ठिक छ, पहिलाभन्दा एकदम ठिक छ अहिले चाहिँ। अनि जबदेखि बिरामी भएको थिएन म, यो टोपी ए सरी यो ज्याकेट यो टोपी छुटेकै थिएन क्या। अनि यहाँ पनि मौसम एकदम चिसो चिसो छ, बिहानमा एकदम चिसो हुन्छ, दिउँसोमा यसरी घाम लाग्छ अलिकति। अहिले चाहिँ अलिकता गर्मी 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 त के भन्नु, ठिकठाकै छ भनौँ न। अनि त्यही हो साथीभाइहरू, म त भर्खरै खानासाना खाएँ, अनि त्यसो यता भलक्क सुरुवात गरिदिउँ न भनेर पछाडिपट्टि भ्यू यति गजब छ नि, जति तपाईँहरूले मोबाइलमा हेरेर आहा भन्नुहुन्न नि, त्यति आँखाले देखेर आहा भन्न मिल्छ क्या। कस्तो गजब छ नि त हेर्नु। ओह सरी, कस्तो गजब छ ठक्क। यहाँबाट सर खोल्साइ खोल्सा खोल्साइ खोल्सा खोल्साइ खोल्सा गयो भने उता पोखरा पुगिन्छ। अनि यहाँबाट ऊ त्यो माछापुच्छ्रे हिमाल पनि देखिन्छ होइन। तर अहिले चाहिँ अलिकता बिहानको टाइममा चाहिँ अनि अलिकति शीत शीत परेको टाइममा चाहिँ देखिन्छ टल्केको चाहिँ घाम लाग्दाखेरि। अनि अहिले चाहिँ पुरै पुरै घाम छ नि त, त्यही भएर आँखाले त अलिअलि देखेको छ। एउटा पाथिभरा अनि एउटा यो के भन्छ माछापुच्छ्रे, अनि यता धौलागिरी पनि देखिन्छ। तर अहिले चाहिँ पुरै यता ढुँडी लाग्छ नि त, हेर्नु न ढुँडी लाग्छ नि त, त्यही भएर अलिकति देखिएको छैन, नत्र भने त यस्तो गजब देखिन्छ नि। अनि टक्क लगाएर यो चाहिँ हाम्रो घर पारिपट्टिको दृश्य टक्क लगाएर है सर। ल त्यही हो साथीभाइहरू। अनि यो चाहिँ यसलाई चाहिँ बेलौती भन्छ हाम्रोतिर चाहिँ, हजुरतिर चाहिँ अम्बा सम्बा अनि अरू नाम पनि होला सायद। कस्तो गुलियो छ यार साँच्चै। खाना त्यस्तो मतलब एकदम मन लाग्छ नि खाना चाहिँ। अनि खोकी लाग्ने रुगा लाग्ने भयो, चिसो हुन्छ भने डर लाग्छ क्या। अस्ति 11 दिन बाबाको क्रियाक्रम बस्दाखेरि बेलौती सुन्तला काँक्रो सबै चिसो चिसो खायो। त्यसपछि त यस्तो खोकी लाग्ने रुगा लाग्ने भयो नि। माफ गर्नु। अब चाहिँ उता गएर भाँडा माझ्ने, त्यसपछि के के राख्ने बनाउँछ। घरमा बसेपछि खात्रो खुत्रो सानोतिनो सानोतिनो कामहरू भेटिरहन्छ। त्यो भैँसी ए ल यो चाहिँ सुर्तीको पात हो, ल सुर्ती खा अनि त्यसपछि माता सुत ल होइन ल भनेको। अच्छा खाने। यहाँ चाहिँ यो भाँडा माझ्दै बनाउँछ कि, यो चाहिँ एकदम बिग्रेर बेहालत भयो, खतम भयो। यसलाई चाहिँ टक्क लगाएर अहिले फेरेर बनाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ साथीभाइहरू कपाल चाहिँ अलिअलि आउनु थालेछ कि। यो टुप्पी पहिला पहिला यो टुप्पी जत्रै कपाल थियो, अनि त्यसपछि काटियो नि त, काट्नुपर्छ नि त। अनि अहिले चाहिँ अलिअलि बढ्न थालेछ। अनि यत्तिकै भिडियो बनाउँदाखेरि सरम लाग्छ कि मलाई चाहिँ, त्यही म चाहिँ प्रायः योभन्दा अगाडि आएको दुई तिनवटा भिडियो पनि टोपी लगाएरै बनाएको छु। पानी पनि यस्तो चिसो छ नि। अनि छोरी अनि बुढी चाहिँ उता स्कुलतिर गएछन्, बुढी चाहिँ छोरीलाई पुऱ्याउनु गएको स्कुल। यो चाहिँ टिमुर, यसलाई चाहिँ टिमुर भन्छ, यस्तो महँगो बसाउँछ, लोकल टिमुर हो, लोकल टिमुर हो त साँच्चै यार। पहिला पहिला हामीले यो टिमुरको काँडा टिप्यो होइन, अनि त्यसपछि एउटा काँडाको पछाडि अर्को काँडा गोप्यो, त्यसपछि बन्दुक बनाएर खेल्थ्यौँ कि। त्यस्तो त्यो जमाना, त्यो जमाना गयो, सक्यो त्यो जमाना। अब त साँच्चैको बन्दुक बोकेर हिँड्ने जमाना आइसक्यो, साँच्चै भन्नु। र त्यही साथीभाइहरू, यो चाहिँ बनाउनु सुरु गर्छु मैले चाहिँ।
1 hour later.
ल साथीभाइहरू, यो चाहिँ अलिकति बन्यो टक्क यहाँ माथि भ्याइयो। अब यहाँ तलको अलिअलि बाँस ठोक्नु छ, खतरनाक देखेछ है। ल यहाँ टक्क भाँडासाँडा धोएर भाँडा राख्ने कार्यक्रम हुन्छ यहाँ चाहिँ। त के खेलेछस्, के हो त्यो?
के एउटा हान्ने बाजी हो, हान्ने बाजी।
के गर्ने हन् कसरी अहिले आँखामा लाग्यो भने तिमी पनि खेल्छौ?
आँखामा लाग्यो भने मैले तिमीलाई जानेछु नि।
ओ बल खेल्ने हो नानी, बल खेलौँ।
भैँसी यहाँ छ, बाख्रा। जा भित्र जा, जा न। अच्छा उक्लेन पनि नसक्ने रुख। जा जा जा। किन कराउँछ? बिमला तरकारी बनाउनुको उठ
अहिले बनाउँछु के, भर्खर त 5 बजेछ, यति भ्याएर उठ्छु के म, टाइम हेर्दैछु के, टेन्सन नगर्नु नि।
उठ न। के हेरेको र?
पकाउनु शरीर च्याम्पा च्याम्पा
बाबा बाबा
के हेरेको र?
नानी आऊ, भेटाइयो बल, बल भेटाइयो। बाबा यता
के
आऊ नानी, बल खेल्ने भयो के अरे?
लोटिन्छ?
यस्तो बल
कहाँ त्यसो बोल। के हो त्यो निम्बु बेलौती?
अम्बा। अच्छा
खै यो सर। ए हल्ला नगर,
तँ नरसी त उफ्रिँदै पेटमा।
पेटमा उफ्रिदिए।
खतरा ल खेलौँ। हेर खतरा डरले फाल्दा पनि के पनि हुँदैन। हेर ब्याट चाहियो कि ब्याट?
ल दिउँसो दिउँसो कलाम किलिम परेर सुतेर हैरान छ हामी। के
यता आउन, त्यता गयो भने एक गोल। तिमी कपी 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 गर, अनि मैले गोल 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 गयो भने फेरि खेल्न पाइन्छ, अनि मतिर आयो भने फेरि ऊ त्यो गोलमा गयो भने उसो ऊ त्यो
कति हल्ला गरेको तिमीले?
तिम्रो त्यसो गरेर ऊ हेर त के छ। आऊ आऊ आऊ, भेटाएर खेल्ने, हामी भेटाएर खेल्ने के फेरि खेल्ने हो एकपल्ट।
बकवास खानु कुरा केही छैन त।
गाडी
त्यही गाइज, यहाँ चाहिँ अलिकति छ मासु, यसलाई चाहिँ टक्क पकाएर खानु पर्ने हुन्छ।
यहाँ यता खेलौँ फेरि
ल
गाडी भित्र।
नानीको कहाँ खाइदिएको त नि?
नानीहरू पनि खाइदिएन,
नानीको लागि राखेको भात।
बाबु खाइदिएन त,
बाबु के खाने र?
भएको नानी चाहिँ
मासु पनि त्यो दुईवटा चक्टा।
मासु त धेरै खाने, अनि कता आज करेको पाउँछ।
होमवर्क नगर्ने, मोबाइल मात्र हेरेर बस्ने होइन? होमवर्क भ्यायो? ओ क्याट, ओ क्याट,
सिएटी के हुन्छ? डिओजी के हुन्छ? डन।
होइन डिओजी डक।
भात पाक्यो ल छिटो।
एकछिन बन्द गर त एकैछिन। मम्मी पनि सुतिसक्यो, तिमी कहिले सुत्छौ त? माम खायो टन्नै? एकछिन बन्द गर त। माम खायो टन्नै? साँच्चै हो? भोक लागेन नि? फेरि राति फेरि भोक लाग्यो भन्नु पाइन्न फेरि हो? ल त्यसो भएदेखि उता उसलाई बाई बाई भन्दै होला, यता यता। ल त्यही साथीभाइहरू, आजको भ्लग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तो कमेन्ट गरिदिनु होला। अनि मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले चाहिँ ठ्याक्कै 9 बजी यहाँको भन्दै आजको लागि टाटा बाई बाई। फेरि पनि अर्को भ्लगमा भेट्ने भएछ त आजको लागि टाटा बाई बाई है त। ल बाई।